नमस्कार सम्पूर्णमा। विशेष गरी चाहिँ म आरके शर्मा, खरसाङको एउटा नागरिक, साथै गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको एउटा सदस्य। विशेष गरी चाहिँ के छ भने जुन चाहिँ आवास योजनामाथि हामी काम गरिरहेका छौँ, यहाँ जति पनि लाभार्थीहरूले जति पनि रकम पाउनु भएको छैन, इन्कम्प्लिट भइरहेछ उहाँको घर, त्यो माथि चाहिँ हामी काम गरिरहेको छौँ। अनि त्यो काम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँनिर के भन्छ भने उहाँहरूले चाहिँ मलाई इन्फर्मेसन दिनुभएको थियो 20 नम्बर वार्डको नयाँ बस्तीको दिदीहरूले। अनि उहाँले भन्नुभयो कि भाइ, घरको स्थिति यस्तो छ, नगरपालिकामा जाँदाखेरि हाम्रो सुनवाई भएको छैन, अनि तपाईँले केही गरिदिनु सक्नुहुन्छ कि, तपाईँको जुन चाहिँ ज्ञान छ, समुदाय छ, त्यो ज्ञानको जुन चाहिँ एक्टिभिस्टहरू छ, जुन चाहिँ तपाईँको एडभोकेटहरू हुनुहुन्छ, उहाँहरूले केही गरिदिनु सक्नुहुन्छ कि भनेर उहाँले भन्नुहुँदा चाहिँ मैले भने दिदी, जुन चाहिँ यो आवश्यकता छ तपाईँहरूको बोलिदिने, तपाईँहरूको निम्ति गरिदिने, त्यो आवश्यकताको निम्ति चाहिँ तपाईँहरूले एउटा चिठी काट्नुहोस् न त, हामी तपाईँहरूको निम्ति बोलिदिन्छौँ। प्रत्येक आवास योजना इन्कम्प्लिट भएको छ, जहाँ जहाँ पनि भएको छ, सबैको लागि हामी बोलिदिन्छौँ, हामी गरिदिन्छौँ, जे गर्नुपर्ने छ अगाडि हामी गर्छौँ भनेर भनेको थियो। त्यही आधारमा उहाँहरूले यो 15 तारिकको दिन उहाँहरूले हामीलाई यो चिठी काट्नु भएको थियो होइन। चिठी काटेर चाहिँ उहाँले 10 नम्बर, 20 नम्बर वार्ड नयाँ बस्तीको दिदीहरूले सबैले साइन गरेर हामीलाई निम्त्याउनु भएको थियो। त्यही हिसाबले हामीले भिडियो पनि गऱ्यौँ। त्यो हिसाबले 19 नम्बरको यहाँ उजुर बस्तीको दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि 20 तारिक बोलाउनु भयो, इन रिटर्न 20 तारिक बोलाउनु भयो। त्यस पछाडि 4 नम्बर वार्ड, मेरै वार्ड, उहाँहरूले पनि आधिकारिक रूपमा चिठी नै दिएर सिग्नेचर गरेर 22 तारिक बोलाउनु भएको थियो। अब यो आवास योजनाको चाहिँ के हो भन्ने कुरा अब अचानक तपाईँहरूले पनि त्यो र्यालीहरू देख्नुभयो होला। विशेष गरी चाहिँ हिजोको र्यालीमा 150 भन्दा अलिकति बेसी भनौँ न, लगभग 150 जना व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। प्रत्येक लाभार्थीहरू जो पनि आवेदन गर्नुभएको थियो, आधा कल्चो पैसा पाउनु भएको थियो, उहाँहरू उपस्थित हुनुहुन्थ्यो। त्यो उपस्थितिमा चाहिँ उहाँहरूको गुनासो त्यही थियो कि एसडिएमकोमा गएर हामीले यो पिटिसन चढायौँ। यो पिटिसनमा चाहिँ हामीले लेखेका छौँ कि तपाईँले चाहिँ एउटा नगरपालिकाका व्यक्तिहरूसित, एडमिनिस्ट्रेटरहरूसँग एउटा मिटिङ राखिदिने अनुरोध पनि गऱ्यौँ। त्यसै पेन्डिङ फन्ड्सहरू जति पनि छ, त्यो पेन्डिङ फन्ड्सहरू पनि टोटली छिटोभन्दा छिटो तपाईँले बेनिफिसियरिजहरूलाई दिनुहोस् भनेर पनि हामीले यो पिटिसन दियौँ। यो पिटिसन यो मात्रै नदिएर एसडिएमकोमा पिटिसन दियौँ। पिटिसनको साथसाथमै यहाँ कपी गरेका छौँ Chairperson Board of Administrator Kurseong Municipality Kurseong, त्यस उहाँलाई पनि पठाइसकेको छौँ। डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ उहाँलाई पनि पठाइसकेको छौँ। एमएलए खरसाङका बिपी बजगाई उहाँलाई पनि हामीले पठाइसकेका छौँ। एमपी राजु विष्टज्यू उहाँहरूलाई पनि पठाइसकेको छौँ। Shri Firhad Hakim, Minister in charge Urban Development and Municipal Affairs Department, उहाँलाई पनि पठाइसकेको छौँ यो पिटिसन। साथसाथै श्री मनोहर लालज्यू, Union Minister for Housing and Urban Affairs, Government of India, उहाँहरूलाई पनि पठाइसकेको छौँ। त्यहाँ यहाँनिर लेखिएको छ beneficiary details and mass signature attach, उहाँलाई पठाइसकेको छौँ। अनि विशेष गरी चाहिँ के हुन्छ भने हामीले यो सिग्नेचर मात्रै उठाएर सबैलाई पठाएनौँ, तर विशेष गरी हामीले यो Shri Farid Hakim, Minister in charge Urban Development and Municipal Affairs डिपार्टमेन्टलाई उहाँलाई चाहिँ विथ यो तपाईँको मास सिग्नेचरसँग चाहिँ हामीले उहाँको आधार कार्ड जेरक्स पनि पठाएको छौँ। किनभने उहाँहरूले चेक गर्नुहुन्छ, चेक गरेर चाहिँ डिटेल्स हो कि होइन, आवेदनकर्ता हो कि होइन भनेर जाँच्नुहुन्छ। किनभने यो हामीले बित्थाको मान्छेलाई पठाएको छैनौँ, Minister in charge Urban Development and Municipal Affairs Department West Bengal उहाँलाई पठाएको छौँ। अनि श्री युनियन मिनिस्टर श्री मनोहर लालज्यू, Union Minister for Housing and Urban Affairs, Government of India, उहाँलाई पनि विथ आधार कार्ड यो मास सिग्नेचर पठाएको छौँ। साथै हामीले सब डिभिजनल म्याजिस्ट्रेटकोमा पठाएको छौँ यो आधार कार्डसँग। अनि अन्य व्यक्तिहरू जो डिएम हुनुहुन्छ उहाँले त एसडिओ साहेबकोबाट पाइहाल्नुहुन्छ। अनि श्री बीपी बजगाईज्यूलाई उहाँलाई हामीले खालि मास सिग्नेचर मात्रै पठाएका छौँ, राजु विष्टज्यूलाई पनि सिग्नेचर पठाएका छौँ। अनि विशेष गरी चाहिँ हामीले चाहिँ किन चाहिँ यो आधार कार्डसँग हामीले पठायौँ भने हामीले जबरजस्ती जोर जबरजस्ती कसैलाई गरेनौँ, किनभने उहाँहरूले आवेदन चाहिँ आधार कार्डको आधारमा उहाँहरूले आफ्नो आधार कार्ड दिएर चाहिँ आवेदन गर्नुभएको थियो। त्यही भएर चाहिँ विशेष गरी हाम्रो यहाँ लोकल बडी होइन, केवल सब डिभिजनल मेजिस्ट्रेट श्री फिरहाद हाकिम मिनिस्टर इन्चार्ज, साथै श्री मनोहर लालज्यू Union Minister of Housing and Urban Affairsलाई चाहिँ हामीले पठाइसकेका छौँ। किनभने यो चाहिँ एकदम अथेन्टिक हो, जो लाभार्थी छ उहाँकै सिग्नेचर हो भनेर त्यो कानुनी प्रक्रियामा हामी कानुनमा विश्वास गर्ने, हामी ज्ञानको सदस्यहरू कानुनमा विश्वास गर्नेले गर्दाखेरि चाहिँ हामीले यो सबै कुराहरू पठाएको छौँ। अब एसडिओ साहेबले भन्नुभएको छ कि 13 अनि 14 तारिक यो दुई दिनमा चाहिँ एक दिन चाहिँ एउटा मिटिङ राखिदिन्छु नगरपालिकासँग, तपाईँहरूको म पनि हुन्छु भनेर भन्नुभएको छ। अनि समस्त अब यहाँ त 3-4वटा वार्ड मात्रै हुनुहुन्थ्यो, 19, 20, 4 नम्बर अनि 2-4 जना 7 नम्बर 1 नम्बरहरूको हुनुहुन्थ्यो। तर 1 नम्बरदेखिको 20 नम्बरसम्म सम्पूर्णलाई नै हामी यही निवेदन गर्छौँ कि 13 र 14मा चाहिँ तपाईँहरू साँच्चै नै यो घरको सुविधा पाउनु हुँदैछ, आधी कल्चो मात्रै भएको छ भने चाहिँ आएर तपाईँहरूले आफैले आफ्नो घरको आवाज चाहिँ उठाउनुपर्छ, यति पाएको छैन, यो भएको छैन भनेर। अनि क्लियरिफिकेसन बा आएको छैन कि फन्ड बा आयो कि के हो, त्यो सब सम्पूर्ण कुरा चाहिँ त्यो मिटिङमा नै हामी कम्प्लिटसँगले राख्नेछौँ। विशेष गरी कुरा चाहिँ यही हो। अनि हिजोको जति पनि हामीले तल एसडिओ साहेबकोबाट जति पनि हामीले आश्वासन पायौँ, हामीलाई विश्वास छ कि उहाँले यो मिटिङ अर्गनाइज गरिदिनुहुन्छ। अनि विशेष गरी ज्ञानलाई विश्वास छ कि उहाँले अर्गनाइज गरिदिनुहुन्छ। तर त्यो भएन भने पनि हामी कानुनी प्रकारले कानुनी प्रक्रियालाई फलो गर्दै के गर्नुपर्ने भन्ने कुरो अगाडि बढाउँछौँ। अनि अन्य कुराहरू चाहिँ यहाँ जति पनि यहाँ देख्नुहुँदैछ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू 20 नम्बर वार्डबाट पनि हुनुहुन्छ, 19 नम्बर वार्डबाट पनि हुनुहुन्छ। उहाँहरू के भन्न चाहनुहुन्छ त्यस विषयमा तपाईँहरू सुन्नुहोस्।
र आज हामी चाहिँ यहाँनिर है गोर्खा युथ एक्टिभिष्ट नेटवर्क जो छ है, उहाँको सदस्यले, उहाँ जो सदस्य हुनुहुन्छ है, अनि उहाँले गर्दाखेरि चाहिँ आज हाउसिङ फर अलको जति पनि इन्कम्प्लिट कामहरू थियो, एटलिस्ट एक स्टेप भए पनि हामी यहाँनिर आइसकेका छौँ है। अनि खुसी पनि लाग्यो हिजो हाम्रो एसडिओ सरले पोजिटिभ कुराहरू नै भन्नुभयो है। अनि जुन चाहिँ जनवरी 13, 14 छ तारिक उहाँले अब एउटा मिटिङ खरसाङ म्युनिसिपालिटी एसडिओ अनि जति पनि हाम्रो यो गोर्खा युथ एक्टिभिटिज छ उहाँहरूलाई लिएर एउटा मिटिङ राखिदिन्छु चाहिँ भन्नुभएको छ। र त्यो समय त्यो तारिक चाहिँ जति पनि हाउसिङ फर अलको इन्कम्प्लिट आवेदनकर्ताहरू हुनुहुन्छ तपाईँहरू त्यो दिन चाहिँ आइदिनुहोस् है, किनकि यो चाहिँ तपाईँको आफ्नो लडाइँ हो र यसमा चाहिँ हाम्रो आवाज बनेर चाहिँ हाम्रो ज्ञान जो एनजिओ छ उहाँ चाहिँ अब हाम्रो साथमा हुनुहुन्छ र हाम्रो आवाज बनेर चाहिँ बसिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद है। अनि त्यही नै भन्छु, अब यत्रो वर्षको इन्कम्प्लिट कुराहरू चाहिँ आज उहाँहरू साथमा हुँदाखेरि चाहिँ एटलिस्ट कम्प्लिट हुने रहेछ भन्ने एउटा आशा चाहिँ हामीलाई जागेको छ है। अनि उहाँहरूलाई चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र आज हामीले बोलाउँदाखेरि उहाँहरू एकै वचनमा आइदिनु भयो, घरको अवस्थाहरू के कसो छ भनेर देखाइ पनि दिनुभयो प्रत्यक्ष रूपमा है। अनि हाम्रो साथमा हिजो दिनभरि हाम्रो अब त्यो र्याली गर्ने जरुरत पनि थिएन जस्तो लाग्छ, तर अब के गर्नु, त्यो नगरी जनता सडकमा ओर्लिने अवस्था नै आज म्युनिसिपालिटीले बनायो, त्यसै कारण चाहिँ अब ओर्लिनु करै लागेको है। अनि आज हाम्रो पहल चाहिँ यहाँसम्म पुग्यो भनेर चाहिँ अब यति चाहिँ खुसी लाग्छ कि उहाँहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ र केही भइहाल्यो भने उहाँहरू हुनुहुन्छ सम्हाल्नुको लागि भनेर चाहिँ अब यति चाहिँ हामी निर्ढुक्क छौँ है। अनि अब यो पछिको अब यो आउँदो स्टेपले चाहिँ अब राम्रै पोजिटिभ हुन्छ होला। उहाँहरूको ब्याङ्क अकाउन्टमा चाहिँ जो आधा रकम बाँचेको छ त्यो चाहिँ अब सरकारले दिन्छ होला भन्ने एउटा त्यही नै आशा राखेको छु है। अनि त्यो छिटोभन्दा छिटो भइ पनि हालोस् भन्ने नै अब यही नै भन्नु सक्छु। अब हामी यहाँभन्दा बेसी त अरू के भन्नै सक्दैनौँ। धन्यवाद।